गत पुष 29 गते सर्वोच्च अदालतले भाटभटेनी सहित अन्य 5 कम्पनीहरूले नक्कली भ्याट बिल खरिद गरी 3 अर्ब रुपैयाँ बराबरको राजस्व छली गरेको ठहर गरेको थियो। प्रधान न्यायाधीश चोलेन्द्रशमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले भाटभटेनी, शंकर अक्सिजन ग्यास, एआइटी प्राली, अरुण कन्टिनेन्टल ट्रेडर्स, महेश बानिया विरुद्धको राजस्व न्यायाधिकरणबाट भएको फैसला सदर गरेको थियो। यो सँगै आन्तरिक राजस्व विभागलाई कर उठाउन बाटो सहज भएको छ। भाटभटेनी ठूला करदाता कार्यालय अन्तर्गत पर्छ भने अन्य मध्यम र सानामा पर्दछन्। भाटभटेनीले 80 करोड 50 लाख रुपैयाँ बराबरको भ्याट छली गरेको छ। कर तिर्न भाटभटेनीसँग 3 विकल्प। आयकर ऐन 2058 को दफा 110 ले सबै करदाताले किस्ताबन्दी माग गरे किस्ताबन्दीको सुविधा दिन सक्ने व्यवस्था गरेको छ। दफा 119 अनुसार किस्ताबन्दीमा सरकारलाई तिर्न पर्ने 15% ब्याजको अतिरिक्त 5% ब्याज लाग्नेछ। भाटभटेनीले अहिले फैसला भएकोमा एकमुष्ट रकम तिर्नु नै उत्तम विकल्प देखिन्छ। भाटभटेनीले एकमुष्ट तिर्ने निर्णय सहित म्याद थपको माग गरे ठूला करदाताको निर्णयबाट म्याद थप गर्न सकिन्छ।
यदि कुनै कारणले केही रकम तिर्न नसक्ने अवस्था, मनासिब माफीको अवस्था भएर हामीसँग म्याद थपलाई माग्यो भने हामीले न्यायोचित ढङ्गले उसको मागलाई सम्बोधन गर्छौँ। त्यो अवधिभित्रमा तिर्नै पर्छ। यदि त्यो अवधिभित्रमा भाटभटेनी सुपर मार्केटले तिरेन भने हामीले आयात निर्यात रोका गर्न सक्छौँ। आयकर ऐन 2058 को दफा 104 देखि दफा 109 सम्मका प्रक्रियाहरू हामी सबै पुरा गर्नुपर्ने हुन्छ।
तर सबै सुविधा दिई पटक पटक ताकेता गर्दा पनि कर नतिरे आयकर ऐन 2058 को दफा 104 अनुसार व्यावसायिक संस्थाको आयात निर्यात बन्द गर्नेदेखि कारोबार रोक्का गर्ने र विदेश भ्रमण समेत बन्द गर्ने सम्मको कानुनी व्यवस्था रहेको छ।
धेरै विषयहरू अहिले फैसलाको पर्खाइमा छ। त्यसले गर्दा म के भन्न चाहन्छु भने भाटभटेनीले जुन फर्मसँग मालवस्तु किनेको वा जुन फर्मलाई बेचेको अथवा जुन फर्मसँग नक्कली भ्याट बिल प्रयोग गरेको वा जसलाई बेच्दाखेरि नक्कली भ्याट बिल परेको ती फर्महरूले अन्तर सम्बन्धित लिङ्कवाला फर्महरूले पनि उन्मुक्ति पाउने भन्ने प्रश्नै हुँदैन।
2067 साल पुष 8 गते आन्तरिक राजस्व विभाग अन्तर्गत गठित समितिले 518 व्यापारिक कम्पनीले नक्कली भ्याट बिल प्रयोगबाट 10% मूल्य अभिवृद्धि कर भ्याट र 25% आयकर गरी 35% अर्थात् कुल 3 अर्ब रुपैयाँ राजस्व छली गरेको ठहर सहित अदालतमा मुद्दा दायर गरेको थियो। क्यामेरा पर्सन गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।